हिजो जुन हाम्रो काठमाडौँका मेयर बालेन शाहले जुन सबै देशलाई र सबै पार्टीलाई गाली गर्नुभएको छ नि, के हुन्छ तपाईँलाई थाहा छ? मर्ने बेलामा नि, मर्ने बेलामा त्यो एउटा किरा हुन्छ नि, पुतली बत्तीमा आएर फटफटाउँछ नि। बालेन निश्चलहरूले कि त यहाँ आएर माफ माग्नुपर्छ हामीले गल्ती गऱ्यौँ भनेर, होइन भने सबैभन्दा पहिला यिनीहरूलाई पक्रेर कठेरा घरमा ल्याउनुपर्छ।
मध्यरातमा काठमाडौँका मेयर बालेन शाहले लेखेको फेसबुक पोस्टले अहिले नेपालको सोसल मिडिया प्लेटफर्महरूमा छुट्टै तरङ्ग पैदा गरेको छ। उनले लेखेको उक्त पोस्टलाई लिएर विभिन्न व्यक्तिहरूले विभिन्न आलोचना गरिरहेका छन्। त्यस्तै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले अब बालेन शाहको पतनको दिन नजिक आएको र बालेन शाह विदेशी एजेन्ट भएको भन्दै काठमाडौँका मेयर बालेन विरुद्ध यस्ता आरोपहरू लगाएका छन्।
यो देशमा के के घटनाहरू घटे र आज कस्तो स्थितिमा देश गुज्रिँदैछ त्यो तपाईँहरूले राम्ररी बुझ्नुभएको होला। र खास गरेर गरिब देशहरूलाई धनी देशहरूले कसो गर्दो रहेछ भन्ने कुरो बङ्गलादेशको घटना, मालदिप्सको घटना र श्रीलङ्काको घटना हेरेपछि पुग्छ एसियामा। धन्नै भारतको लद्दाख पनि त्यो स्थितिमा पुगिसकेको थियो, भारतलाई पनि त्यो हान्न खोजिसकेको थियो। तपाईँहरूले कसरी बुझ्नुहोस् भने एकजना इनुस अन्सारीलाई बुख्याँचो बनाएर खडा गरिन्छ र लघुवित्त र सहकारीको नाममा त्यहाँ छिराइन्छ, महान मान्छे बनाइन्छ र नोबेल पुरस्कार पनि दिलाइन्छ। लास्टमा लगेर उही मान्छेलाई आन्दोलन गराएर अहिले प्रधानमन्त्री बनाइन्छ बङ्गलादेशमा र अनि सेना झारिन्छ, विदेशी सेना झारिन्छ क्या बङ्गलादेशमा। हुँदै गरेको देशलाई आज सिद्ध्याइन्छ। बुझ्नुभयो के कुरा? ठ्याक्कै मालदिप्समा त्यही भयो, श्रीलङ्कामा त्यही भयो र नेपालको अहिलेको स्थिति त्यही हो। र त्यसको त्यहाँका हिनुस र यहाँका बालेन एउटै हुन्। कुरा बुझ्नुभयो के? त्यतिखेर गोविन्द केसीलाई बनाइयो, गोविन्द केसीको काम सकिएपछि गोविन्द केसीलाई थन्काइयो र बालेनलाई निकालियो। र यो भिडियोमा निश्चल खरेल भन्ने मान्छेले त्यहाँ हामीले त्यो पनि राखिदिएका छौँ। फेरि सिंहदरबारमा आगो लगाइसकेपछि उहाँले फ्रन्टमा आएर बोलेको छ, निश्चल खरेल होइन बस्नेत त ऊ भइहाल्यो, यी सबै एउटै टिम हो, एउटै टिम हो, कलाकार पनि एउटै टिम हो। निश्चल खरेल भनेको चाहिँ फ्रिडम स्टुडियो एकाउन्टेबिलिटी ल्याबको सञ्चालक हुन् र जति पनि फन्ड ल्याउने काम गरेको छ नि, डलर ल्याउने काम उहाँले नै गरेको छ। र उहाँ कहाँदेखि जोडिनुहुन्छ भने उज्जवल फाउन्डेसनदेखि जोडिनुहुन्छ, उज्जवल थापा फाउन्डेसनदेखि। र सबै खेलाडी नै उहाँ हुन्। र उहाँलाई, उहाँ लगायत सिंहदरबारमा आगो लगाउने टिमलाई पागल कुकुरलाई ढुङ्गाले हान्छन् नि जसरी, त्यसरी हानेर यो देशबाट लखेट्नुपर्छ। अब कुरा बुझ्नुभयो के? र उहाँले के भनेको छ भन्दा निश्चल खरेल भन्ने मान्छेले बालेन ब्रो सिंहदरबारमा आगो लागिसकेपछि बालेन ब्रोले भित्र बसेर, बालेन ब्रोलाई धेरै धेरै धन्यवाद, भित्र बसेर सहयोग गरेकोमा, गर्नुभएकोमा यहाँ आउँछ उहाँ बोलेको। यो फेरि एआईले बनाएको भन्ला नि, दुर्गा प्रसादलाई एआई चलाउन आउँदैन नि, यो कुरो पनि बुझाउनुहोस्। कुरा बुझ्नुभयो? गोविन्द केसीलाई सुताएर 13 वर्षदेखि अगाडिदेखि सुरु गरेको, पश्चिमाहरूको 2004 सालमा बीपी कोइराला निकाल्ने, काङ्ग्रेस बनाउने, 2006 सालमा कम्युनिस्ट बनाउने, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2046 सालको आन्दोलन, 2052 सालको जनयुद्धको परिकल्पना बाबुराम जस्तालाई निकालेर 2058 सालको, आज म तपाईँहरूलाई भनिदिन्छु, 2058 सालमा राजदरबार हत्याकाण्ड हुँदाखेरि बाबुराम भट्टराईलाई कसरी थाहा भयो? भोलिपल्ट उसले दोस्रो भण्डारखाल पर्व कोत पर्व मानिँदैन भनेर भनेको छ। भनेपछि तपाईँलाई एउटा कुरा के भन्छु भने दरबार हत्याकाण्डमा बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ।
बाबुराम भट्टराईलाई। बुझ्नुभयो? त्यो पालो आउँदैछ, हामी जस्ता मान्छे आउन्, यिनीहरूको खैरियत छैन। अहिले रवि लामिछानेलाई निकालेर रवि लामिछानेको नेतृत्वमा जम्मै जाउँ। बाबुराम भट्टराईको बाउको देश हो यो, बाबुराम भट्टराईका बाउले बनाइदिएको देश हो यो। मलाई अलिकति देश दुखेपछि मलाई बोल्न आउँछ क्या, कोही कोहीलाई त लेख्न आउँदो रहेछ। बालनजीले त अघि राति लेखेर फेरि आफै हटाउनु भयो। मैले बोल्दाखेरि एउटा शब्द बोल्दाखेरि दुर्गा प्रसाईले बोल्यो भन्थे, उसलाई त लेख्दो रहेछ त जम्मै। लेखेको मान्छे महान भयो होइन? हेर्नुहोस् त। त्यसले गर्दाखेरि बाबुराम जस्ता मान्छेहरू, बालेन जस्ता मान्छेहरू, निश्चल खरेल, रक्षा बम जस्ता, भावना रावतको नाम आउँदैछ होइन अहिले मन्त्रीमा। त्यो तपाईँको माउथ चाहिँ राम्रो तर थुतुन ए अनुहार चाहिँ राम्रो, माउथ चाहिँ भनेर भनेको थियो नि केशर स्थापितलाई। त्यो केशव स्थापितहरूलाई फ्याँक्नको लागि, बालेनलाई अघि बढाउनको लागि त्यो त्यतिखेर प्रयोग गरेको एउटा वस्तु हो। कुरा बुझ्नुभयो? त्यतिखेर प्रयोग गरेको भनेपछि पश्चिमा देशहरूले के गरेर मान्छे प्रयोग गर्दा रहेछन् सोसियल मिडिया मार्फत भन्ने कुरो मैले तपाईँहरूलाई यो भिडियोबाट देखाउँछु। यो भिडियो यति सेन्सिटिभ छ, अस्ति मैले 20% मात्रै देखाएको थिएँ, यो 30% हो, 50%, अरू 50% देखाउन बाँकी छ। म यिनीहरूलाई भन्दैछु त, बालेन निश्चलहरूले कि त यहाँ आएर माफ माग्नुपर्छ हामीले गल्ती गऱ्यौँ भनेर, होइन भने सबैभन्दा पहिला यिनीहरूलाई पक्रेर कठेरा घरमा ल्याउनुपर्छ। र तपाईँहरूलाई एउटा कुरा म भन्छु, 24 गतेका मान्छेलाई पक्रिने होइन, 23 गते जुन बच्चाहरू मारियो, बच्चाहरू मराउँदाखेरि नि पुलिसको गोलीले मरेको छैन। र 11 बजीदेखि 1:30 बजीसम्म बच्चाहरूले गरेको आन्दोलन छन्, जुन जिन्जी भाइ बहिनीहरूले गरेको आन्दोलन ठिक थियो। जतिखेर बालेनको गाडीमा पानी आउँछ, त्यो पानीभित्र नि केमिकल मिसाएको पानी थियो। त्यो पानी जब बाँडिन्छ, त्यो पानी खाएपछि मान्छे लुगा खोल्छ, मान्छे पुलिसको हतियार खोल्छ, मान्छे पुलिसको ड्रेस खोलेर लगाउँछ। अचेत अवस्थामा के गरे भन्ने कुरो थाहा हुँदैन। त्यस्तो आन्दोलन हुँदैन। जति पानी बाँडिन्छ नि त्यो पानी खाएपछि मान्छेहरू अचेत अवस्थामा मान्छेहरूले सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर माथिया त आगो लगाए, पुलिसका हतियार खोज्ने काम गरेर पुलिसका हतियार पड्काउने काम गरेको छ। भनेपछि कुन आँटले हतियार पड्कायो भन्दा होसमा नआएर हो, बेहोसीमा गरेको। त्यसले गर्दाखेरि ती मान्छेलाई पुलिसले पक्रिनुभन्दा त्यो पानी बोकेर पानी बाँड्न आउने मान्छेलाई पक्रिनु पर्यो। त्यो पानीमा केमिकल मिसाएको थियो। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरूलाई यो आजको भिडियो छ। मैले त हेर्नुहोस्, म रहौँला नरहौँला मलाई थाहा छैन, जसले राष्ट्रको विषयमा राष्ट्रियताको विषयमा कुरो उठाउँछ, राजा महेन्द्रको त्यही भयो, राजा वीरेन्द्रको त्यही भयो, मदन भण्डारीको त्यही भयो गति। मेरो होला, मलाई पीडा छैन, मलाई पीडा छैन। कुरा बुझ्नुभयो के? जुन हिसाब किताबले अहिले मसँग सोसियल मिडियामा खनिँदैछन् नि प्रायोजित तरिकाले, कोही ककससबाट आएको अरे बाहुन छेत्री, कोही कहाँबाट ककससबाट आएको अरे, ठिकै छ हामी ककससबाटै आयौँ, को कहाँबाट आएको अरे आउँ, तर मुख नछाड्नुहोस्, पहिला देश जोगाउँ। देश रह्यो भने नि तपाईँहरूले भनेको कुरो पुग्ला होइन? त्यसले गर्दाखेरि तपाईँहरू मुख छाड्नुभन्दा पहिला देश बचाउँ। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, त्यो हिजो जुन हाम्रो काठमाडौँका मेयर बालेन शाहले जुन सबै देशलाई र सबै पार्टीलाई गाली गर्नुभएको छ नि, किनभने के हुन्छ तपाईँलाई थाहा छ, मर्ने बेलामा नि, मर्ने बेलामा त्यो एउटा किरा हुन्छ नि, पुतली बत्तीमा आएर फटफटाउँछ नि। म दुर्गा माताको भक्त हुँ, मैले भनेको छ नि, मैले भनेको कुरा पुग्छ, हेर्दै जानुहोस्।